यो सहरमा राति दिन एकनास हुन्छ। यहाँ हाम्रो दाजु हुनुहुन्छ। दाजुले रातको लागि एकदम यो हाम्रो राष्ट्रिय झन्डा र खादाको लागि व्यापार गरिरहनु भएको। दाजु नमस्कार।
नमस्कार हजुर।
हजुर घर कहाँ दाजु?
मेरो यो टिस्टुङ पालुङ हो।
पालुङ।
हजुर।
जेस हजुरले यो राष्ट्रिय झन्डादेखि लिएर हाम्रो यो खादा माला विदेश जानेको लागि होला होइन लिइरहनु भएको छ।
हजुर हजुर हजुर।
यति रातिको समयमा 9 बजेसम्म कति कति बेलासम्म बस्नुहुन्छ हजुर?
हामी 10:30।
10:30सम्म बस्नुहुन्छ। हेर्नुहोस् आफ्नो यो सङ्घर्ष र हाम्रो यो आफ्नो यो व्यवसायको लागि यसरी जुट्नु भएको। हजुर घर कहाँ दाजु?
टिस्टुङ पालुङ।
पालुङ रहेछ। ल ल धन्यवाद हजुर, एकदम राम्रो तरिकाले गर्नुहोस् है त।
हस्।
ल यो सहरमा अनेकौँ समस्या हुन्छ, अनेकौँ समस्याका बावजुद पनि यहाँ आफ्नो पेसा व्यवसाय अँगालेर बस्नु भएको छ। यहाँनिर फेरि मैले देखेँ यहाँ एकजना दिदी हुनुहुन्छ। दिदी हजुर नमस्ते।
नमस्ते।
अनि हजुरले राष्ट्रिय झन्डा यो खादा मालाको व्यापार यति बेलासम्म राख्नु भएको, रातको 9-10 भइसक्यो।
हजुर, के गर्नु र, यही हो हाम्रो।
के छ व्यापार राम्रै छ?
ठिक ठिकै व्यापार त्यति छैन बाबु।
ठिकै छ। सानो नानी पनि हुनुहुन्छ यहाँनिर, यहीँ हेर्नुहोस्। ए अब सानो नानीको भविष्यको लागि होला आमा बुवाले यसरी व्यापार गर्नुभएको। हजुर घर कहाँ दिजु?
हाम्रो यतै हो।
यहीँ हो, काठमाडौँमै हो। ल ठिक छ, ल राम्रो व्यापार गर्नुहोस् है त। हस् हस् हस्। साँच्चीकै यो सहरमा सङ्घर्ष गरेर बस्ने मानिसहरू पक्कै पनि महान हुनेछन्, हुन्छन्। यो सहर साँच्चीकै महान छ। यहाँनिर मैले फेरि अर्को व्यवसायीलाई देखिरहेको छु, व्यवसायी जोडी हुनुहुन्छ यहाँनिर। नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते।
अनि हजुरहरूको के छ? ठिक छ व्यापार राम्रो छ?
ठिकै छ।
अनि हजुरहरूको नाम के अरे, हजुरको घर कहाँ? हजुरको इलामतिर।
हाम्रो इलाम हो हजुर।
इलामदेखि हजुरले यहाँ आएर यसरी राति रातिमा हाम्रो राष्ट्रिय झन्डा अनि खादामाला व्यापार गरिरहनु भएको।
हजुर, अब खानै पर्दो रहेछ।
ठिक छ, एकदम
राति भएन यसरी दुःख गर, व्यापार भन्ने छैन, अब गर्नै पर्यो।
एकदम मेहनत गर्नु पर्यो, मेहनत गरेपछि हुन्छ होइन?
हजुर, त्यही पनि अब आएर पुलिसले एकछिनमा लगाइदिइहाल्छ।
ठिक छ ठिक छ, गरौँ गरौँ, एकदम ठिक छ। जति जति सक्यो मेहनत गरिन्छ त्यति नै हामी सफल भइन्छ है त।
हजुर हजुर।
हस् धन्यवाद हजुर। ल ल म आज यो एयरपोर्टको आसपासमा बसिरहेको छु। यहाँनिर मैले फेरि अर्को बहिनी देखिरहेको छु। यहाँ बहिनीले पनि हाम्रो राष्ट्रिय
नायिका मेरो।
झन्डालाई लगायत हाम्रो फुलमालालाई यसरी व्यापार व्यवसाय गर्नुभएको। बहिनी नमस्ते, हजुरको घर कहाँ?
इलाम।
इलामतिर। ल हेर्नु, सङ्घर्षको लागि आफ्नो व्यवसायलाई यसरी हाम्रो युवा बहिनीहरूले पनि यसरी व्यवसाय गरेर आफ्नो रातको 9 बजिसकेछ।
ल होइन होइन,
उहाँहरूले पनि यसरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश जानको लागि हाम्रो राष्ट्रिय झन्डालाई यसरी व्यापार व्यवसायको रूपमा लाग्नु भएको छ। ल ठिक छ। अनि हजुर अध्ययनरत पनि हुनुहुन्छ? ल ठिक छ, एकदम धन्यवाद। व्यापार राम्रो गर्नुहोस् है। हस् ल। साँच्चीकै पनि यो सङ्घर्षको सहर हो। म पनि यो सहरमा करिब 65-66 सालतिर 70 सालतिर सङ्घर्ष गरिरहेको हुँ। अहिले फेरि मैले अर्को ठाउँमा यहाँनिर एकजना दिदीलाई देखेको छु। नमस्ते, यहाँलाई स्वागत छ मेरो लाइभमा।
नमस्ते।
है हजुरको घर कहाँ?
मेरो घर पनि नजिकै हो।
यहीँ नजिकै हो, काठमाडौँमै हो। ल ठिक छ। अनि हजुरले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जानको लागि खाता माला स्वागतको लागि राष्ट्रिय झन्डाको व्यापार गरिरहनु भएको, कस्तो छ व्यापार?
ठिकै अलिअलि छ।
राम्रो छ, ठिक छ नि। अनि यति बेलासम्म हजुरलाई यो व्यापार गरिरहनु भएको यो आफ्नो खुसी हो कि एउटा बाध्यता हो?
खुसी हो।
खुसी हो, एकदम खुसीको लागि उहाँले आफ्नो राष्ट्रिय झन्डा खाताको लागि व्यापार व्यवसाय गर्नुभएको। सङ्घर्ष नै हो यो सहरमा सङ्घर्ष गरेर जिउने हो होइन दिदी?
हजुर।
ल एकदम धन्यवाद छ, व्यापार राम्रो होस् हजुरको है त। हस् नमस्ते। मैले ठाउँ ठाउँको भिडियो देखाइरहेको छु। यहाँनिर फेरि अर्को आमा हुनुहुन्छ यहाँनिर। नमस्ते नमस्ते आमा, हजुरको घर कहाँ?
नमस्ते। हाम्रो घर दोलखा बाबु।
दोलखा। दोलखादेखि आएर यहाँनिर यसरी राति राति 9-10 बजेको समयमा उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेश जानको लागि पक्कै पनि खादा मालाको लागि व्यापार व्यवसाय गर्नुभएको। यति राति रातिमा उहाँहरूले आफ्नो सङ्घर्ष गर्नुभएको छ। पक्कै पनि आफ्नो सङ्घर्ष गरेर सहरमा जिउनु भएको होइन दिजु?
हजुर हजुर बाबु हो।
हो। व्यापार कस्तो छ दिजु?
व्यापार त्यति छैन बाबु अहिले।
हो, जे होस् अहिले कम भएको छ पहिलाभन्दा।
हजुर, कम पनि छ, मान्छे पनि धेरै छ।
हो ल ठिक छ होइन हो ठिक छ।
अरू गरौँ भने सकिन्न।
जति सकिन्छ त्यति सङ्घर्ष गरेर आफू जिउने हो, खुसी रहने हो होइन दिदी?
अब इच्छा त यही हो, अब के गर्ने, गाह्रो छ, गाह्रो छ बाबु, गाह्रो छ।
ल ठिक छ, हस् ल धन्यवाद हजुरलाई।
है त। हस्, ल मैले पनि यो लाइभलाई अब अन्त्य गर्दैछु। नजिक नजिक आइसकेको छु म। यहाँहरूले हेर्नुहोला, साथ दिनुहोला, रमाउनुहोला। हस्, धन्यवाद, नमस्कार।